Hello friend, welcome to our YouTube channel. आज हामी सिक्छौँ फोटोसपमा एउटा सिम्पल खालको आइडी कार्ड हामीले कसरी बनाउने। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक, फोटोसपमा हामीले आइडी कार्ड कसरी बनाउने। Okay, let's go to our computer screen. सबभन्दा फर्स्टमा हजुरले एउटा यो कुरा बुझ्नुहोस्, हजुरलाई आइडी कार्ड बनाउनुभन्दा पहिला आइडी कार्डको साइज चाहिँ थाहा हुनुपर्छ हैन। ओके, अब आइडी कार्डको डिफल्ट साइज यानि मास्टर साइज चाहिँ हाम्रो 55 mm into 85 mm हुन्छ हैन। ओके, 55 mm into 85 mm। अब हजुरले पोर्ट्रेट बनाइरहनु भएको छ, पोर्ट्रेटमा बनाइरहनु भएको छ भने 55 mm लाई हजुरले विथ राख्नुहोस् अनि हाइट चाहिँ 85 mm राख्नुहोस्। अब ल्यान्डस्केपमा बनाइरहनु भएको छ भने विथलाई 85 राख्नुहोस् अनि हाइटलाई चाहिँ विथलाई 85 राख्नुहोस् र हाइटलाई 55 राख्नुहोस्। ओके, आज चाहिँ हामी पोर्ट्रेटमा बनाउँछौँ हैन। ओके, सबभन्दा फर्स्टमा हजुरले के गर्नुहोस्, नयाँ क्यानभास लिनुहोस् हैन। नयाँ क्यानभास लिनलाई हजुरले के गर्नुहोस्, फाइलमा जानुहोस् र फाइलमा गएर हामी के गरौँ त, न्यू गरौँ हैन। ओके, फाइलमा गएर न्यू गरिसकेपछि सबभन्दा फर्स्टमा हामीले साइज लियो हैन। साइज लिनुभन्दा पहिला हजुरले यहाँ ध्यान दिनुहोला, हजुरको यो जुन हाम्रो मेजरमेन्ट युनिट छ हैन, मेजरमेन्ट युनिट चाहिँ एमएममा सेट हुनु पर्यो। कुनै कुनै साथीहरूको यहाँ क्लिक गरेर यो इन्चेसमा हुनसक्छ, पिक्सलमा हुनसक्छ हैन। ल फर इक्जाम्पल हाम्रो इन्चेसमै छ भने हैन, हामीले कसरी चेन्ज गर्ने त, यसको ड्रप डाउनमा जाने र यसलाई के गर्ने त, हामीले एमएममा गर्ने, मिलिमिटरमा। ओके, सो गाइज, हामीले आइडी कार्ड जुन छ अब पोर्ट्रेटमा बनाइरहेछौँ, त्यसैले आइडी कार्डको हाम्रो यो विथ जुन छ हामीले के राख्छौँ यसलाई 55 mm र आइडी कार्डको हाइट चाहिँ हामीले के राख्छौँ 85 mm। ओके, अब यसमा रेजुलेसन चाहिँ हामीले 300 राखेको छौँ हैन, किनकि यो आइडी कार्ड अब धेरै ठुलो हुँदैन, त्यसैले के छ रेजुलेसन 300 सम्म राखौँ हैन, राम्रो क्वालिटीको आइडी कार्ड बन्छ हैन 300 मा। ओके, अब यो भइसकेपछि, यो सेट गरिसकेपछि हामीले सिम्पली के गरौँ, ओके प्रेस गरौँ हैन। ओके, अनि यसलाई के गरौँ त हामी सिम्पली म्याक्सिमाइज गरौँ हैन। Okay, so first of all हामीले अब आज स्टुडेन्ट आइडी कार्ड बनाउन गइरहेको छौँ। यसको हल्का अलिकति हामी के गरौँ, ब्याकग्राउन्ड डिजाइन गरौँ हैन। ओके, अब म के गर्छु, मैले एउटा न्यू लेयर लिएँ हैन। ओके, लेयर प्यानलमा गएर मैले न्यू लेयर लिएँ। अब यो न्यू लेयरमा म अलिकति यो के हुन्छ यसको ब्याकग्राउन्ड चाहिँ बनाउँछु हैन। ओके, अब यो ब्याकग्राउन्ड बनाउनलाई के गरेँ मैले सिम्पली फर्स्टमा यो हाम्रो राइट क्लिक गरेँ यहाँ मार्क्यू टुलमा, अनि यहाँ हामीले यो रेक्ट्याङ्गुलर मार्क्यू टुल लिएँ हैन। ओके, रेक्ट्याङ्गुलर मार्क्यू टुललाई सिम्पली मैले यसरी यहाँ के गरेँ, ड्र गरेँ हैन, ठिक छ। ओके, मैले के गरेँ, कन्ट्रोल डी हैन, डी सिलेक्सन गरेँ। अब यसलाई अलि ठुलो लिनु छ भने मैले सिम्पली क्लिक गरेर मैले यसरी यसलाई के गरेँ त अलिकति ठुलो साइज यसको लिएँ हैन। ओके, यहाँ चाहिँ हाम्रो स्कुलको नाम र नम्बर र एड्रेसहरू चाहिँ हामीले लेख्छौँ हैन। अब यो एरियामा मैले रेड कलर फिल गर्नु पर्यो हैन। ओके, रेड कलर हाम्रो यहाँ अगाडि छ हैन। ओके, अनि पछाडि के छ त हाम्रो येल्लो छ हैन। ओके, हजुरले यहाँ क्लिक गरेर पनि यसको के छ कलरहरू सेट गर्न सक्नुहुनेछ हैन। मैले रेड कलर नै सेट गरेँ। ओके, अब यो एरियामा मलाई रेड कलर फिल गर्नु छ भने मैले के गर्छु, अल्ट प्लस ब्याक स्पेस हैन, किन रेड मेरो अगाडि छ अनि अगाडि भनेको हाम्रो के हुन्छ फोरग्राउन्ड, अनि फोरग्राउन्ड कलर फिल गर्नलाई हामीले के युज गर्छौँ, अल्ट प्लस ब्याक स्पेस हैन। ओके, अब यतिको एरियामा हाम्रो के छ रेड कलर फिल भइसकेको छ हैन। ओके, यो सिलेक्सन हटाउनलाई मैले कन्ट्रोल डी सिलेक्सन गरेँ। अब सिम्पली मैले अलिकता यहाँ यो बर्डर बनाउनलाई के गरेँ, यहाँ तल नै सिलेक्सन गरेँ हैन, कन्ट्रोल डी। यो मार्क्यू टुल लिएर मैले के गरेँ, यसरी यसलाई के गरेँ, सिलेक्सन गरेँ हैन। अब यो ठाउँमा हामीले रेड कलर फिल गर्नु छ भने हामीले के गरौँ, अल्ट प्लस ब्याक स्पेस, यो ठाउँमा पनि हामीले के गर्यौँ, रेड कलर फिल गर्यौँ। अब मैले कन्ट्रोल डी डिसिलेक्सन गरेँ। अब चाहिँ मैले यसमा के गरेँ, स्कुलको नामहरू लेख्न थालेँ हैन। ओके, जस्तो मैले अलिकति यो के गरेँ, जुम टुलबाट के गरेँ, जुम गरेँ, अनि मैले के गरेँ त टेक्स्ट टुल लिएँ, अनि टेक्स्ट टुल लिएर मैले के गरेँ, यसमा क्लिक गरेँ हैन। ओके, क्लिक गरेँ। अब एउटा कुरा चाहिँ ध्यान दिनु होला है, मैले क्लिक गर्ने बित्तिकै यहाँ के छ हाम्रो टेक्स्ट लेयर आइसकेको छ हैन। ओके, टेक्स्ट लेयर आइसक्यो। अनि हाम्रो यहाँ ब्याकग्राउन्डको कलर के छ त हाम्रो रेड, अनि यहाँ टेक्स्टको कलर, फन्टको कलर पनि के छ त हाम्रो रेड हैन।
अब यो बेलामा मैले के लेखेँ, जस्तो मैले फर इक्जाम्पल के लेखेँ भने यो हाम्रो देखाउँदैन हैन। किन? किनभने रेडमा रेड कहिले पनि देखिँदैन हैन। ओके, अब यसको लागि के गरौँ त हामीले सिम्पली मैले यहाँ क्लिक गरेँ हैन, यहाँ क्लिक गरेँ र यहाँ सिम्पली मैले के गरेँ व्हाइट कलर लिएँ, किनकि हाम्रो के छ रेडमा व्हाइट कलर देखिन्छ हैन। ओके, अब मैले यहाँ लेखेँ हैन, जस्तो SHRW, ठिक छ, श्री लेखेँ र मैले के गरेँ यो टेक्स्टलाई एडिट मोडबाट एक्जिट गरेँ हैन। ओके, अनि यसलाई मुभ टुल लिएँ हैन। ओके, मुभ टुल लिएँ अनि यसलाई के गरेँ त मैले मुभ गरेँ। ओके, सो गाइज हेर्न सक्नुहुनेछ यो हाम्रो यहाँ आइसकेको छ। यो अलिकति के थियो हाम्रो माथि गएको थियो हैन। ओके, यो किन माथि गयो यसको लागि हामी के गरौँ त विन्डोजमा गएर क्यारेक्टरमा चेक गरौँ हैन। ओके, यो माथि जान कारण के रहेको थियो, यसको जुन यो बेस लाइन छ नि हैन, जो हामीले डिस्कस गरेका थियौँ, बेस लाइन चाहिँ हाम्रो माथि गएको छ हैन। अब यसलाई मैले कम गरिदिएँ भने जिरो गरिदिएँ भने यो अलि के हुन्छ हाम्रो तल झर्छ हैन। यसको बेस लाइन के थियो हाम्रो 20 pt चाहिँ माथि गएको थियो हैन। ओके, मैले यो क्यारेक्टरलाई के गरेँ क्लोज गरेँ हैन, क्लोज गरेँ, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ यो श्रीको साइज अलिकति ठुलो छ हैन। यो साइजलाई हामीले के गर्नु पर्यो सानो गर्नु पर्यो हैन। मैले के गरेँ यसलाई एडिट मोडमा लानलाई म टेक्स्ट टुल लिएर यहाँ सिम्पली क्लिक गर्दा पनि भयो। ओके, मैले यसलाई ओके गर्छु हैन। अदरवाइज मैले यो टेक्स्ट टुलको जो टी छ यसमा चाहिँ मैले डबल क्लिक गर्दा पनि भयो हैन। ओके, अब यसको साइज घटाउनु छ भने हाम्रो कन्ट्रोल सिफ्ट लेस देन छ हैन। ओके, अब यहाँतिर हाम्रो मैले श्री लेखेँ हैन। ओके, श्री लेखेपछि मैले यहाँतिर के लेख्दै यहाँतिर विष्णु, विष्णु हैन, श्री विष्णु। अब यसलाई मुभ टुल लिएँ र मुभ टुलले मैले कति के गरेँ यसको साइज अलिकता गएर यसरी मैले के गरेँ यसलाई एडजस्ट गरेँ हैन। ओके, श्री विष्णु अलिकता मैले के गरेँ जुम टुल लेख्छु हैन, अनि जुम टुल लिएर के गरेँ यसलाई जुम गरेँ हैन। ओके, धेरै नै जुम भयो, मैले अल्ट थिचेर यसलाई के गरेँ जुम आउट गरेँ हैन। ओके, अब यहाँतिर मैले स्कुलको नाम लेखेँ श्री विष्णु हैन। यसपछि मैले हायर सेकेन्ड्री स्कुल लेख्नु छ हैन। त्यसको लागि के गर्छु म सिम्पली टेक्स्ट टुल लिएँ अनि यहाँतिर मैले क्लिक गरेँ। ओके, यहाँ क्लिक गरिसकेपछि अब म लेख्छु higher Shri Vishnu higher secondary school हैन। ओके, अब मैले के गरेँ मुभ टुल लिएर मुभ टुलले यसको के गरेँ त अहिले यसको साइज घटाउन थालेँ हैन। ओके, यहाँ हेर्नुहोस् त यसको साइज यहाँ छ हैन, यहाँबाट हामीले यसको साइज के गर्न थाल्यौँ घटाउन थाल्यौँ हैन। ओके, अब गाइस यहाँ एकचोटि हेर्नुहोस् हैन। अब यहाँ श्री विष्णु जुन छ हाम्रो हैन, यो सबै हाम्रो के छ क्यापिटलमा आएको छ हैन। ओके, मैले यसलाई पहिला ओके गर्छु हैन। श्री विष्णु जुन छ हाम्रो सबै क्यापिटलमा आएको छ र यो हायर सेकेन्ड्री स्कुल पनि के छ हाम्रो क्यापिटलमा छ हैन। अब यहाँ हामीलाई क्यापिटलमा चाहिँदैन, यो चाहिँ हाम्रो के छ नर्मल होस्। त्यसको लागि चाहिँ हामी के गर्छौँ विन्डोजमा गएर हामी फेरि क्यारेक्टरमा जान्छौँ हैन। क्यारेक्टरमा गइसकेपछि हाम्रो हेर्नुहोस् त यो बोल्ड हाम्रो अन छ र यहाँतिर के छ यो अल क्याप्स पनि हाम्रो के छ अन छ हैन। यो गरिसकेपछि यो के भयो त हाम्रो नर्मल भयो हैन। यसलाई फेरि हामीले के छ साइज बढाएर हैन। ओके, मैले सिफ्ट थिचेर साइज बढाइरहेको छु, हजुरले पनि सिफ्ट थिचेर साइज बढाउनु होला हैन। ओके, साइज बढाएर यसलाई के गरेँ मैले ओके गरेँ हैन। ठिक छ, यो Shri Vishnu higher secondary school भयो हैन। ओके, मेरो यहाँ लेयर प्यानल छोपिसकेको छ, मैले यसलाई क्लिक गरेर फेरि यो लेयर प्यानललाई अलिक तल ल्याएँ हैन। ओके, मैले यो आफ्नो यो लेयर प्यानललाई यहाँ सेट गर्छु हैन। ओके, यहाँ हाम्रो Shri Vishnu higher secondary school भइसकेको छ। अब यसैको हामी कपी लिएर यसको एड्रेस पनि लेखौँ हैन। मैले अल्ट थिचेर कपी ल्याएँ। अब यो टेक्स्ट टुलले सिम्पली मैले लिएर यसलाई क्लिक गरेँ र यसलाई एडिट गरेँ हैन। ओके, अब जस्तो मैले यसको एड्रेस हालेँ कलङ्की 14, यो केटिएम अथवा काठमाडौँ हैन, काठमाडौँ राखेँ र यसलाई मुभ गरेँ हैन। ओके, यो सबै हाम्रो के छ एउटै कलर भइसकेको भइरहेछ हैन। यसलाई चाहिँ हामीले के गरौँ यो एड्रेसलाई चाहिँ कलर अलिकति के गरौँ डिफ्रेन्ट गरौँ हैन। यसको लागि हामी टेक्स्ट टुल लिगौँ अनि टेक्स्ट टुल लिएर सिम्पली मैले यहाँतिर क्लिक गरेर यसको के गरेँ कलर चेन्ज गरेँ हैन। म यहाँ के गर्छु यसको येल्लो कलर राखिदिन्छु हैन। यसलाई येल्लो अथवा यसलाई मैले के राखेँ ब्ल्याक कलर नै राखेँ हैन। ओके, मैले यसलाई के राखेँ ब्ल्याक कलर नै राखेँ हैन। ओके, ठिक छ। यसमा कलर सिलेक्सन चाहिँ हजुरले अलि राम्ररी गर्नु होला हैन। अब यसमा के भइसकेको छ यो व्हाइट कलरमा चाहिँ यो स्कुलभन्दा यसको कलर चाहिँ अब मजाले खुलिरहेको छ हैन। त्यसैले म के गर्छु यो श्री विष्णु जुन छ हैन, यसमा चाहिँ म के गरिदिन्छु, यसलाई ब्ल्याक कलर राखिदिन्छु हैन। ओके, ठिक छ यहाँ। अनि यो हायर सेकेन्डरी स्कुल छ, यसलाई पनि म के गर्छु त ब्ल्याक कलर नै राख्छु। र यो जुन हाम्रो एड्रेस छ, एड्रेसलाई सिलेक्सन गरेर मैले के गरेँ, यसमा व्हाइट कलर यसमा राखिदिएँ हैन। ठिक छ, यो हाम्रो सेट भइसक्यो हैन। ओके, अब मैले के गरेँ, एफ थिचेँ हैन, फुल स्क्रिन मोडमा अलिकति काम गर्न सजिलो हुन्छ हैन। जे होस् हामीले चाहिँ अब यो यहाँ गरेर हामीले के छ यसमा यो कर्नरहरूमा चाहिँ हामीले मजाले काम गर्न सक्छौँ हैन। ओके, यो हाम्रो एड्रेस आइसकेको छ। अब यसको तल हामीले फोन नम्बर लेख्नु छ भने मैले के गरेँ, टेक्स्ट टुल लिएँ र यहाँ क्लिक गरेर मैले इन्टर गरेँ हैन। अब यहाँ चाहिँ मैले फेरि फोन नम्बर लेखेँ हैन। ओके, फोन नम्बर हैन। ओके, फोन नम्बर जस्तो मैले कुनै पनि एउटा ऱ्यान्डम फोन नम्बर लेख्थेँ, 9851098510 हैन। एउटा ऱ्यान्डम फोन नम्बर लेखिदिएँ। अब यहाँ हेर्नुहोस् त, यो दुईवटा टेक्स्टको बिचको साइज के छ त हाम्रो अलि बढी नै छ। यसलाई कम गर्नु छ भने मैले टेक्स्ट टुल लिएँ र यहाँबाट यसको साइज के गरिदिएँ, क्लिक गरेर अलिक कम गरिदिन्छु हैन। ओके, यो हाम्रो साइज कम भइसकेको छ। ओके, अब यसपछि चाहिँ हाम्रो यो भयो हैन। त्यसपछि चाहिँ अब हामीले के गरौँ, यसमा स्टुडेन्टको डिटेलहरू हालौँ हैन। ओके, स्टुडेन्टको डिटेल राख्नलाई हामीले सिम्पली टेक्स्ट टुल लियौँ। टेक्स्ट टुल लिएर फेरि हामीले के गरौँ, क्लिक गरौँ। अब यहाँबाट हामी लेख्न थालौँ हैन। जस्तो अब हामीलाई चाहिएको छ नेम। ओके, फेरि मैले इन्टर गरेँ अनि यो एड्रेस हैन। अब हेर्नुहोस् त, मैले लेखिसकेको छु, त्यही पनि हाम्रो यहाँ देखाएको छैन हैन। किन? किनकि यहाँ हाम्रो कलर के छ त व्हाइट छ हैन, व्हाइटमा व्हाइट देखिँदैन हैन। त्यसैले हामीले के गरौँ, यो सबैलाई सिलेक्सन गरौँ, यो व्हाइट कलरलाई क्लिक गरेर हामीले के गरौँ त ब्ल्याक कलर नै गरौँ। अब यसलाई यहाँबाट लेख्न थालौँ हैन, नेम, एड्रेस। त्यसपछि हामीले के लेख्यौँ त्यसमा क्लास, अनि त्यसपछि हाम्रो सेक्सन, ओके, अनि त्यसपछि हाम्रो रोल नम्बर, ओके, अनि त्यसपछि हाम्रो भ्यालिड डेट हैन। ओके, मैले यसरी राख्थेँ। ओके, अब चाहिँ मैले के गरेँ, यसलाई मुभ टुलले यो चाहिँ अलिकति ठुलो नै आयो हैन। ओके, यसको लागि के गर्न सक्छौँ हामीले, यो हाम्रो फन्ट के छ त एरियल ब्ल्याक छ हैन। मैले यसलाई क्लिक गरेर यसलाई के गरेँ, एरियल रेगुलर नै राखेँ हैन। अनि यसको साइज चाहिँ मैले के गर्छु, अलिकति सानो गरेँ हैन। मैले सिफ्ट र यो एरो किज युज गरेँ र यसको साइज चाहिँ मैले के गरेँ, सानो नै राखेँ र यसलाई के गर्छु मैले ओके गर्छु हैन। अनि मैले यो ठाउँमा यसको सेट गरेर राखेँ र यसको साइज अलिकति अझै मैले के गरेँ, सानो गरेँ हैन। अनि यसलाई के गरौँ त ओके हैन। Then अब अलिकति के गरौँ, जुम टुलले यसलाई के गरौँ, जुम गरेर हैन, अब अलि धेरै नै जुम भयो, मैले अल्ट थिचेर फेरि जुम आउट गर्छु हैन। ओके, अब मैले मुभ टुल लिएँ र मैले के गरेँ, यसको यहाँबाट चाहिँ यो रुलरबाट जुन हामीले यो ग्रिड तान्न सिकेको थियौँ हैन, यहाँ क्लिक गरेर चाहिँ यसको के गरौँ, एउटा ग्रिड तानौँ हैन। ठिक छ, अब यो यसको कपी चाहिँ हामीले यता ल्याउँ हैन। ओके, कसरी, अल्ट थिचेर सिम्पली यसरी ड्र्याग गऱ्यौँ र यसको कपी आयो हैन। ओके, अब यसमा चाहिँ हामीले टेक्स्ट टुल लिएर यसको नेममा चाहिँ हामीले ओके यो नेम जुन छ हैन, यहाँ चाहिँ यसलाई मेटेर नाम लेख्न थाल्यौँ हैन। ओके, अब जस्तो नाम सुरज ओली अब नाम राखेँ मैले हैन। ओके, एड्रेस कलङ्की, फेरि मैले इन्टर गरेँ, फेरि कोलन, अनि क्लास चाहिँ हाम्रो ओके 10th हैन, सेक्सन ए, अनि यो रोल नम्बर मैले जस्तो 55, अनि भ्यालिड डेट मैले जस्तो 31 December 2025 को चाहिँ मैले डेट राख्थेँ हैन। ओके, यसलाई के गरेँ, मुभ टुल लिएँ अनि मुभ टुलले यो के भयो त ओके भयो हैन। ओके, जुम टुल लिएर अलिकति यसलाई के गरौँ त हामी जुम आउट गरौँ हैन। ठिक छ, यो सरी जुम आउट गरौँ फेरि हैन, यो हाम्रो यतिको भइसकेको छ हैन। ओके, अब यसमा के गरौँ, हामीले एउटा फोटो चाहिँ ल्याउँ हैन। फोटो ल्याउनलाई के छ, अब यहाँ हेर्नुहोस् त, मेरो एक्जिट गर्न मिलिरहेको छैन हैन। किन? किनकि मैले फुल स्क्रिनमा गरेको छु हैन। अब फुल स्क्रिनबाट एक्जिट हुनु छ भने हामीले के गरौँ, एफ एफ हैन। ओके, एफ एफ थिचेर हामीले के गर्यौँ त हामीले एक्जिट भयौँ हैन। ओके, अब यहाँ हामीले एउटा फोटो ल्याउनु पर्यो हैन। फोटो ल्याउनलाई हामी के गरौँ, सिम्पली फाइलमा जाउँ, फाइलमा गएर हामी ओपन गरौँ र ओपन गरेर मेरो यो डेस्कटपमा एउटा फोटो छ, यसलाई क्लिक गऱ्यौँ र यसलाई के गरौँ त हामी ओपन। ओके, अब यो फोटोलाई हामीले के गरौँ, मुभ टुल लिएर सिम्पली के गरौँ, यहाँ हामीले यसरी यसलाई ड्र्याग गरौँ हैन। यो फोटो हाम्रो आइसकेको छ हैन। अब यो फोटोलाई हामीले के गरौँ, क्लोज, अनि यसलाई के गरौँ, म्याक्सिमाइज हैन। ओके, सो गाइज योभन्दा पहिलाको भिडियोमा हामीले हैन, प्रिभियस भिडियोमा हामीले फोटोको कलरहरू चेन्ज गर्न सिकेको थियौँ हैन, अनि ब्याकग्राउन्डको कलरहरू चेन्ज गर्न सिकेको थियौँ हैन। हजुरहरूले के गर्नु होला, यो ब्याकग्राउन्डको कलरलाई के गरिदिनु होला, चेन्ज गरिदिनु होला हैन। ओके, मैले सिम्पली अब मुभ टुल लिएँ, अब मुभ टुल लिएर मैले यहाँ सेट गरिदिन्छु हैन। ओके, अब यहाँ हेर्नुहोस् त, मैले यहाँ आइडी कार्ड पनि लेख्नु छ हैन। त्यसको लागि के छ, यो हाम्रो अलिकति स्पेस बचेन हैन। ओके, यसको लागि हामी एडजस्ट गरौँला हैन। सिम्पली मैले के गरेँ, ह्यान्ड टुल लिएँ र ह्यान्ड टुलले के गरेँ त मैले यसलाई स्क्रल गरेँ हैन। ओके, जुन यो हाम्रो नेम छ हैन, मैले मुभ टुल लिएर यसलाई चाहिँ हामीले नेममा क्लिक गरेर हैन, सिम्पली नेमलाई चाहिँ मैले अलिकति तल तानेँ र यसको यो जुन हाम्रो ग्रिड छ, ग्रिडलाई पनि मैले के गरेँ, क्लिक गरेर अलिकति तल तानेँ हैन। Then हाम्रो यो सुरज ओली छ, सुरज ओलीको यो लेयरलाई पनि मैले अलिकति तानेँ, मैले यहाँ यसरी राखेँ हैन। ओके, अब यो जुन हाम्रो फोटो छ हैन, ओके, फोटोको यो लेयरमा हामी जाउँ अनि यसलाई अलिकति तल तानौँ हैन। ओके, अब यसलाई चाहिँ हामी ठिकै ठ्याक्कै सेन्टरमा राख्नु छ भने हैन, क्यानभासको एकदम सेन्टरमा राख्नु छ भने हामी के गरौँ, पहिला अल सिलेक्ट गरौँ हैन, कन्ट्रोल ए, त्यसपछि हामी मुभ टुल लिगौँ। अब मुभ टुल लिइसकेपछि हाम्रो यो एलाइजमेन्टको अप्सन छ जुन चाहिँ हामीले डिस्कस गरेका थियौँ, यहाँलाई चाहिँ सिम्पली क्लिक गरेर सेन्टरमा राखौँ हैन। ओके, अब यो सेन्टरमा आइसकेको छ फोटो। अब सिम्पली यसलाई के गरौँ त हामीले कन्ट्रोल डीले डिसिलेक्सन गरौँ हैन। ओके, एउटा कुरा ध्यान दिनु होला, यो जुन हाम्रो फोटो छ हैन, यो फोटोको साइज चाहिँ हामीले 20 mm इन्टु 25 mm मा चाहिँ हामीले क्रप गरेका छौँ हैन। यो चाहिँ हजुरले 20 mm इन्टु 25 mm मा क्रप गर्नुहोला हैन। ओके, अब त्यसपछि अब यसमा हामीले के छ, एउटा अलिकति स्ट्रोक पनि दिनु पर्यो हैन। स्ट्रोक दिनलाई हामी के गरौँ त, सिम्पली यो हाम्रो एफ को अप्सन छ नि हैन, ओके, यो यही लेयरमा गएर हैन, यही लेयरमा जानु पर्यो हामी हैन। अनि यो एफ को अप्सनमा गएर यानि लेयर स्टाइलको अप्सनमा हामीले गएर हामीले के गर्ने, स्ट्रोक दिने हैन। स्ट्रोक दिइसकेपछि यो हाम्रो आइसकेको छ। ओके, अब स्ट्रोकको भिडियोमा हामीले स्ट्रोकको बारेमा डिस्कस गरेकै थियौँ। अब सिम्पली यो 3 पिक्सल नै ठिक छ, राम्रो रिजल्ट दिएको छ स्ट्रोकको हैन साइज। यसको कलर चाहिँ मैले क्लिक गरेर के गर्छु, यसलाई ब्ल्याक गरिदिन्छु हैन। ब्ल्याक गरेपछि मैले ओके गरेँ र यसलाई सिम्पली हामीले ओके गरौँ, ठिक छ। यो हाम्रो रेडी भइसकेको छ। अब यहाँ चाहिँ हामीले सिम्पली के गरौँ, टेक्स्ट टुल लिएर यसमा क्लिक गरेर मैले के लेखेँ यहाँ आइडी कार्ड हैन। ओके, आइडी स्पेस कार्ड हैन। ओके, कार्ड। ओके, फेरि मैले मुभ टुलले यहाँ हेर्न सक्नुहुनेछ, यसको कलर चाहिँ के छ, व्हाइट छ, अनि त्यही भएर यो के छ, व्हाइटमा देखिएको छैन। त्यसैले हामीले के गरौँ त, क्लिक गरौँ। बनाउनु छ भने एरियल ब्ल्याक चाहिँ हामीले राख्यौँ यसको हैन। अनि यसलाई चाहिँ के गरौँ, अन्डरलाइन पनि दियौँ हैन। यो हाम्रो अन्डरलाइन पनि एप्लाई भइसकेको छ यो हाम्रो क्यारेक्टरबाट हैन। ओके, ठिक छ। अब फेरि मैले जुम गरेर के गरेँ, यसलाई अलिकति जुम आउट गरेँ हैन। अलिकति जुम गरेँ यहाँतिर हैन। अब हजुरलाई यो नेमहरू अलि ओर सार्नु छ भने ओर सार्न सक्नुहुनेछ हैन। अब यहाँतिर हजुरले चेक गर्नुपर्ने हुन्छ यो कुन कुन लेयर छ हैन। जस्तो यो सुरज ओली भन्नेको लेयर छ हैन, यसलाई मैले अलिकति सारेँ, अनि यो नेमको जुन लेयर छ यसलाई पनि मैले अलिकति सारेँ हैन। ओके, अब यसमा यो सुरज ओली यानि यो नामहरूको यसलाई चाहिँ अलिक चेन्ज गर्नु छ भने मैले यही लेयरमा गएर हैन यसको नामहरू चाहिँ अब नाम मात्रै हामीले रेड कलरमा गरौँ हैन। ओके, टेक्स्ट टुल लिगौँ, नाम मात्रै सिलेक्सन गरेर यसको कलरलाई के गरौँ, त हामीले रेड गरौँ हैन। ओके, अलिकति यो बोल्ड गर्नु छ भने हामीले यसलाई सिलेक्सन गरेर बोल्ड गर्दा पनि हुन्छ है। अब के गरौँ हामी यसलाई सिम्पली मुभ टुल लिएर अब जुम टुल लिगौँ र जुम टुल लिएर अलिकति यसलाई जुम आउट गरौँ हैन। सो गाइज, आज हामीले सिक्यौँ सिम्पल खालको आइडी कार्ड बनाउन हैन। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.